अमेरिका र इजरायल अब युद्धकै बीच इरानको अत्यधिक समृद्ध युरेनियमको भण्डारणलाई सुरक्षित गर्ने भन्दै आफ्ना विशेष बलहरूलाई इरानभित्रै तैनात गर्ने योजनामा रहेको आशंका गरिएको छ। वास्तवमा अमेरिका र इजरायलको यो योजना पछाडि इरानमा कब्जा गर्ने उद्देश्य रहेको बुझ्न सकिन्छ। यसै पनि खामेनीको मृत्यु पश्चात पनि त्यहाँ सत्ता परिवर्तन नभएकोमा अमेरिका र इजरायल चिन्तित छन्। यही कारण अब उनीहरूले कुर्दिशहरूलाई साथमा लिएर यहाँ गृह युद्धको योजना बनाइरहेको समाचारहरू आइरहेका छन्। यसका लागि अमेरिकाले कुर्दिशहरूलाई हतियार दिनेमा छलफल भएको बताइएको छ, तर ट्रम्पले भने आफूले हतियार नदिने र कुर्दिशहरूको सहयोग पनि नचाहिने दावी गरिरहेका छन्। यसबीच अब भने इरानमा दुई देशले आफ्नो फौज पठाउन लागेको चर्चा बढेको छ। यो जानकारी एक्सियोसको एक रिपोर्टमा दिइएको छ, जसमा यो मामिलासँग जोडिएका चार स्रोतहरूलाई उद्धृत गरिएको छ। यो कदमले इरानको परमाणु सम्पत्तिहरूमा इजरायल र अमेरिकाको बढ्दो फोकसलाई दर्शाउँछ, किनभने यसैका कारण यस क्षेत्रमा तनाव लगातार बढिरहेको हो। रिपोर्टका अनुसार यस खालको एक अपरेसनलाई जारी युद्धपछिको चरणमा विचार गर्नका लागि राखिएको हो, जसले के दर्शाउँछ भने इरानको परमाणु कार्यक्रमसँग जोडिएका ठेगानाहरूलाई लिएर दुवै देशका बीच गम्भीर चिन्ताहरू रहेका छन्। अमेरिकी मिडिया संस्थान एक्सियोसको रिपोर्ट अनुसार यो अपरेसन जारी युद्धको अर्को चरणमा लागू गरिनेछ, जसको उद्देश्य इरानको परमाणु संसाधनहरूलाई सुरक्षित गर्नु भनिएको छ। रिपोर्टमा इरानको परमाणु भण्डारका विरुद्ध यो मिसन त्यो बेला मात्रै सुरु हुन सक्नेछ जब इरानको सैन्य क्षमता पूर्ण रूपमा कमजोर हुनेछ। अमेरिका इजरायलको यो मिसनको उद्देश्य इरानमा रहेको लगभग 450 किलोग्राम 60% सम्वर्धित युरेनियमलाई आफ्नो नियन्त्रणमा ल्याउनु हो। अमेरिकी राष्ट्रपति ट्रम्पले पहिला नै इरानलाई कुनै पनि हालतमा परमाणु हतियार हासिल गर्न नदिने स्पष्ट पारिसकेका छन्। विशेषज्ञहरूका अनुसार 60% सम्म सम्वर्धित युरेनियमलाई निकै कम समयमा 90% सम्म सम्वर्धित गर्न सकिन्छ, जसलाई परमाणु हतियार बनाउनका लागि आवश्यक स्तर मानिन्छ। यसै कारण अमेरिका र इजरायलले यो युरेनियम भण्डारणलाई गम्भीर सुरक्षा खतराका रूपमा हेरिरहेका छन्। एक्सियोसले स्रोतहरूलाई उद्धृत गर्दै भनेको छ कि यदि यो मिसन सुरु भयो भने त अमेरिकी वा इजरायली सैनिकहरूलाई सिधै इरानी भूमिमा उतारिनेछ, जहाँ उनीहरूले कडा सुरक्षा भएको भूमिगत परमाणु ठेगानाहरूमा सम्म पुगेर त्यहाँ रहेको युरेनियमलाई कब्जामा लिनेछन्। यसैबीच इरानी राष्ट्रपति मसुद पेजेश्कियानले आइतबार स्पष्ट रूपमा इरानीहरूले आफ्नो देशको एक इन्च भूभाग पनि शत्रुहरूलाई कब्जा गर्न नदिने बताएका छन्। उनले यो कुरा तेहरानमा स्वास्थ्य मन्त्री मोहम्मद रेजा जाफर घन्दीसँगको बैठकमा साझा गरेका हुन्। राष्ट्रपतिका अनुसार केही शत्रुहरूले उनको शनिबारका पूर्व वक्तव्यलाई गलत अर्थमा लिइरहेका छन् र इरान र छिमेकी राष्ट्रबीच भ्रम सिर्जना गर्ने प्रयास गरिरहेका छन्। उनले भने इरान सधैँ आफ्नो छिमेकी राष्ट्रसँग शान्तिपूर्ण र भाइचारापूर्ण सम्बन्ध कायम राख्न इच्छुक छ। पेजेश्कियानले थप स्पष्ट पारे, यदि कुनै देशको भूमिबाट इरानमाथि हमला हुन्छ भने हामी आफ्नो देशको सुरक्षा सुनिश्चित गर्न जवाफ दिन सक्छौं, तर यसको अर्थ यो होइन कि हामी ती देश वा जनतासँग विवादमा छौं। हामी ती प्रिय जनतालाई सम्मान गर्दै जो क्षेत्रीय तनावबाट प्रभावित छन् क्षमा याचना व्यक्त गर्दछौं। हालको चुनौतीपूर्ण परिस्थितिमा पनि इरानी जनता एकजुट छन् र आफ्नो देशको एक इन्च भूभाग पनि शत्रुहरूले कब्जा गर्न पाउने छैन। यता इरानी संसदका सभापति मोहम्मद बगेर गालिबाफले पनि युद्ध जारी रह्यो भने पश्चिमी एसियामा तेल उत्पादन र निर्यातमा असर पर्न सक्ने बताएका छन्। उनले अमेरिकी राष्ट्रपति ट्रम्पका तेल मूल्य सम्बन्धी टिप्पणीको आलोचना गर्दै भने कि मूल्य वृद्धिले पूर्वानुमान विपरीत देखाएको छ। गालिबाफले थपे, यदि द्वन्द्व जारी रह्यो भने केवल अमेरिकी मात्र नभई अन्य देशहरूको तेल उत्पादन र निर्यातमा पनि असर पर्न सक्छ। यसले क्षेत्रीय अर्थतन्त्रमा नकारात्मक प्रभाव पार्न सक्नेछ। यसैबीच इरानका दिवंगत सर्वोच्च नेता आयतोला अली खामेनीको उत्तराधिकारी चयन प्रक्रियामा महत्वपूर्ण प्रगति भएको बताइएको छ। तेहरान स्थित मेहर समाचार एजेन्सी एमएनए का अनुसार इरानको शक्तिशाली धार्मिक निकाय एसेम्ब्ली अफ एक्सपर्ट्स भित्र खामेनीको उत्तराधिकारीको विषयमा बहुमत सहमति बनेको जनाइएको छ। यद्यपि औपचारिक घोषणा भने अझै हुन बाँकी रहेको छ। एसेम्ब्ली अफ एक्सपर्ट्सका सदस्य मिरबाकेरीलाई उद्धृत गर्दै उक्त प्रतिवेदनले उत्तराधिकारी चयनको विषयमा अधिकांश सदस्यहरूबीच सहमति बनेको उल्लेख गरेको छ, तर केही प्रक्रियागत अवरोधहरू समाधान गर्न बाँकी रहेकाले नेतृत्व हस्तान्तरणको प्रक्रिया अझै पूर्ण रूपमा सम्पन्न नभएको बताइएको छ। खामेनीको हत्या भएपछि उत्पन्न नेतृत्व शून्यताबीच उत्तराधिकारी चयनको प्रक्रिया अघि बढिरहेको हो। 86 वर्षका खामेनीको मृत्यु अमेरिकासँग सम्बन्धित र इजरायली आक्रमणसँग जोडिएको घटनामा भएको बताइएको छ। त्यसपछि इरानको राजनीतिक तथा सुरक्षा व्यवस्था थप संवेदनशील बनेको छ। यसबीच इरानको नेतृत्व परिषदले पनि उत्तराधिकारी नियुक्ति प्रक्रिया अगाडि बढिरहेको संकेत दिएको छ। यस हप्ताको बुधबार परिषदले राज्य सञ्चार माध्यमलाई चाँडै नै नयाँ सर्वोच्च नेता नियुक्त गरिने जानकारी दिएको थियो। तस्मिन समाचार एजेन्सीले सार्वजनिक गरेको भिडियोमा एक सरकारी अधिकारीले राज्य टेलिभिजनसँग कुरा गर्दै नेतृत्वको विषयमा कुनै जटिल समस्या उत्पन्न नभएको बताएका छन्। उनका अनुसार हाल नेतृत्व परिषदले नै देशको प्रशासनिक जिम्मेवारी सम्हालिरहेको छ। भगवानको कृपाले हामी निर्णयको नजिक पुगेका छौं, तर अहिलेको परिस्थिति युद्धको अवस्था हो, उनले भनेका थिए।
उनले हालको संक्रमणकालीन अवस्थालाई इरानका संस्थापक नेता आयतुल्लाह रुहोल्ला खामेनीको निधनपछि भएको नेतृत्व परिवर्तनसँग तुलना गरेका छन्। उनका अनुसार त्यसबेला तत्कालै नयाँ नेता नियुक्त गर्न सम्भव भएको थियो, किनकि देश युद्धको अवस्थामा थिएन। अहिले भने क्षेत्रीय तनाव र सैन्य द्वन्द्व जारी रहेकाले प्रक्रिया केही जटिल बनेको उल्लेख गरिएको छ। यद्यपि यस्तो परिस्थितिमा पनि एसेम्ब्ली अफ एक्सपर्ट्स सक्रिय रूपमा नयाँ सर्वोच्च नेता चयन गर्ने प्रक्रियामा जुटिरहेको उनले बताए। यसबीच सम्भावित उत्तराधिकारीका विषयमा विभिन्न अड्कलबाजी पनि भइरहेका छन्। इजरायली सञ्चार माध्यमहरूले खामेनीका छोरा मोस्तबा खामेनीलाई उत्तराधिकारीका रूपमा चयन गरिएको दावी गरेका थिए, तर इरान सरकारले ती दावीहरूलाई अस्वीकार गरेको छ। मुम्बई स्थित इरानी महावाणिज्य दूतावासले सामाजिक सञ्जाल एक्स मार्फत वक्तव्य जारी गर्दै उत्तराधिकारीका सम्भावित उम्मेद्वारबारे मिडियामा प्रसारित समाचारहरूको कुनै आधिकारिक आधार नभएको जनाएको छ। वक्तव्यमा भनिएको छ, इरानको एसेम्ब्ली अफ एक्सपर्ट्सद्वारा चयन गरिने नेतृत्वका सम्भावित उम्मेद्वारबारे मिडियामा प्रसारित रिपोर्टहरूको कुनै आधिकारिक स्रोत छैन र ती दावीहरू आधिकारिक रूपमा अस्वीकार गरिएको छ। यद्यपि इजरायली मिडियाले मोस्तबा खामेनी चयन भएको दावी गरे पनि इरानका सरकारी सञ्चार माध्यमले त्यसको स्वतन्त्र पुष्टि गरेका छैनन्। राजनीतिक रूपमा नयाँ नेतृत्व चयनको प्रक्रिया अघि बढिरहेका बेला इरानमा दिवंगत सर्वोच्च नेता खामेनीप्रति श्रद्धाञ्जली कार्यक्रम पनि सुरु भएको छ। इरानको राज्य सञ्चार माध्यमका अनुसार तेहरान स्थित इमाम खामेनी प्रार्थना मैदानमा आज राति नागरिकहरूले खामेनीलाई अन्तिम श्रद्धाञ्जली अर्पण गर्ने कार्यक्रम तय गरिएको छ। ती श्रद्धाञ्जली कार्यक्रम 3 दिनसम्म सञ्चालन हुने अपेक्षा गरिएको छ। अन्तिम अन्त्येष्टि जुलुसको मिति र स्वरूप भने औपचारिक निर्णय भएपछि घोषणा गरिने बताइएको छ। खामेनीको मृत्यु भएको घटनापछि मध्यपूर्व क्षेत्रमा तनाव तीव्र रूपमा बढेको छ। अमेरिका र इजरायलसँग सम्बन्धित आक्रमणमा खामेनी सहित इरानका केही वरिष्ठ अधिकारीहरू मारिएको बताइएको छ। यसको प्रतिक्रिया स्वरूप तेहरानले पनि प्रत्याक्रमण सुरु गरेको छ। इरानले यस क्षेत्रका अमेरिकी सैन्य अड्डा तथा इजरायलसँग सम्बन्धित लक्ष्यहरूलाई निशाना बनाउँदै कारवाही जारी राखेको बताइएको छ।